बालिरहनुपर्छ, धुप हालिरहनुपर्छ, त्यो चाहिँ पुजिरहनुपर्छ। अनि आज विशेष गरी हाम्रो भेट भएको अनि सङ्गति गर्नुको उद्देश्य भनेको चाहिँ त्यो दियोमा आगो बालिराख्नु, त्यो दियोमा तेल थपिराख्नु, त्यो दियोलाई चाहिँ जगाइराख्नु भनेकै हाम्रो सङ्गति हो, हैन? यो उद्देश्य चाहिँ विशेष गरिकन हाम्रो सङ्गतिको, घरेलु सङ्गतिको उद्देश्य भनेको चाहिँ दियोलाई जलाइरहनु, त्यो दियो चाहिँ निभ्न नदिनुको उद्देश्य हो, हैन?
Yes, yes, yes,
र हामी चाहिँ कस्तो मानिस रहेछौँ है? हामी एक त राजकीय पुजारी, अनि हामीले अघि सिंह हो हामी भनेर भन्दै थियौँ, हैन?
Yes. Yes, amen.
अनि योद्धाहरू पनि हामी हौँ।
Ha
अनि हामी चाहिँ यस्तो खालको मान्छे हौँ कि हामी चाहिँ सबै कुरामा विजेता भन्दा पनि अझै बढी विजेता भएको मान्छे हो। हामी लडतर मान्छे होइन रहेछौँ। मैले पहिला सम्झिन्थेँ साधारण मान्छे हामी त, अनि यो आकाश बनाउने, पृथ्वी बनाउने, अनि यो सारा संसारलाई बनाउने चाहिँ कति महान हुनुहुन्छ। हामी त कति सानो साधारण, हामीभन्दा त बाघ पनि ठुलो छ, हात्ती पनि ठुलो छ, त्यसले खाइहाल्छ, त्यसले जितिहाल्छ, हामी चाहिँ असाधारण भन्थ्यौँ। तर जब हामी रेजिनिङ आर्मीमा जोइन भयौँ अनि हाम्रो सन्तोष गुरुबा लगायत रेजिनिङ आर्मीको टिमले हामीलाई सिकाउनु भयो, हामी त लडतर मान्छे त होइन रहेछौँ, साधारण त होइन रहेछौँ, असाधारण पो रहेछौँ।
yes. हामी लडतर होइन, असाधारण, असाधारण। यस, यस, असाधारण।
असाधारण, यी सबै कुरालाई अधिकार गर्ने मानिसहरू पो रहेछौँ हामी।
यस, अधिकार गर्ने, अधिकार गर्ने, शासन गर्ने।
वाह! अनि म यस्तो यस्तो खुसी भएँ है, यस्तो खुसी भएँ, के पो भेटेँ मैले त, आमामामामा, अहिलेसम्म नभेटेको चिज पो भेटेँ, थाहा पाएँ क्या। हामीले जुन कुरा थाहा पायौँ नि, आज हामीले एकदमै महत्त्वपूर्ण थाहा पाएका छौँ, महत्त्वपूर्ण कुरा थाहा पाएका छौँ। हामी चाहिँ साधारण होइन रहेछौँ, असाधारण रहेछौँ है।
असाधारण, असाधारण।
हामी चाहिँ विजेता भन्दा पनि अझै विजेताहरू रहेछौँ। हाम्रो जीवन चाहिँ, हाम्रो अधिकार चाहिँ अनि परमेश्वरले हामीलाई कति धेरै दिनुभएको छ, हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ है, कति विजेता दिनुहुन्छ। हामी रोमीको पुस्तक खोल्नेछौँ। रोमी 8:28 देखि 31 सम्म म पढिदिनलाई अनुरोध गर्दछु जयवान छोरालाई।
बिजेताहरूभन्दा बढी। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जस जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जस जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जस जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वरले हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुनुहुन्छ?
आमेन।
जसले आफ्नै निजी पुत्रलाई बाँकी यति नै।
31 सम्म मात्रै। हामी यहाँ विजय भन्दा अझ बढी विजय भनेर हामीले यहाँ रोमी 8:28 यहाँ पढ्यौँ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुने रहेछ, होइन? भलाइ नै गर्नुहुने रहेछ। जस जसलाई उहाँले पहिलेबाटै चुन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भन्ने अघिबाटै नियुक्त गर्नुभयो। जस जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो। जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। आज हामी चाहिँ बोलाइएका रहेछौँ, बोलाइएका मात्रै नभएर चुनिएका पनि रहेछौँ। हेर्नुहोस् है, बोलाइएका मान्छे त धेरै छन्, तर चुनिएको मानिसहरूमा चाहिँ हामी पर्दो रहेछौँ।
यस।
हेर्नुहोस् है, किनभने हामीले चाहिँ अहिलेसम्म परमेश्वरको वचन सुनेर, सङ्गति गरेर, हामी परमेश्वरलाई महिमा दिएर यो समयसम्म हामी आएका छौँ।
सही अनुसार
अनि उहाँले चाहिँ हामीलाई पुत्रको रूप समान बनाउनु भएको छ, होइन? पुत्र जस्तै परमेश्वरले अधिकार दिनुभएको छ र उहाँले चाहिँ जसलाई अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो।
धर्मी ठहराउनु भयो। यस, धर्मी ठहराउनु
धर्मी ठहरिनुलाई चाहिँ आफूले भनेर हुँदैन।
सादा।
हेर्नुहोस् है, आफूले भनेर हुँदैन। परमेश्वरको वचनले यहाँ के भन्दैछ भने यो अनुसार चाहिँ हामी धर्मी छौँ कि छैनौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले यहाँ जाँच्दैछ। अनि परमेश्वरले मात्रै जाँच्नुहुन्छ, होइन? अनि जुन हामीलाई चाहिँ उहाँले धर्मी ठहराउनुको लागि चाहिँ उहाँले आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। अनि उहाँले जुन हाम्रो पापको लेखी चाहिँ उहाँ कलवरीको क्रुसमा टाँगिनु भयो, उहाँले बगाएको रगतमा चाहिँ हामीले जुन कुरा विश्वास गऱ्यौँ ख्रीष्ट येशू प्रभुले हाम्रो पाप क्षमा दिनुहुन्छ भनेर, त्यसै कारण चाहिँ हामी उहाँमा विश्वास गरेको कारण चाहिँ हामी धर्मी ठहरिएका छौँ। अब यहाँ मेन उद्देश्य चाहिँ के छ भने हामीले यसमा के भन्ने त, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? शक्तिशाली कुरा हो, गजबको कुरा चाहिँ यहाँ यस्तो छ कि यदि परमेश्वरले नै हामीलाई धर्मी ठहराउनु भयो भने कसले चाहिँ हामीलाई पापी भन्न सक्छ?
यस।
यस, यस, कसैले सक्दैन।
कसले भन्न सक्छ? हामी असाधारण मान्छे हौँ, कसले हामीलाई साधारण भन्न सक्छ, होइन?
यस। यस।
हामी चाहिँ धर्मी ठहरिएको ख्रीष्ट येशूको रगतद्वारा चाहिँ उहाँको रगतमा हामी विश्वास गरेको कारणले उहाँले हामीलाई छुटकारा दिनुभयो। त्यसै कारणले चाहिँ हामीले ख्रीष्ट येशूमा विश्वास गरेको कारण चाहिँ हामी के भयौँ त? धर्मी भयौँ।
धर्मी भयो।
बोल्नुहोस् न हौ, बोल्नुहोस् न, हामी धर्मी भयौँ कि भयौँ न? भन्नुहोस् न, के कारणले हो?
यस, हामी धर्मी
हामीले कुनै धन सम्पत्ति कसैलाई दान गरेर, कुनै मठ मन्दिरमा गएर पूजा गरेर, कसैलाई लुगा फाटो दिएर हामी धर्मी भएका हो त?
होइन।
होइन, त्यहाँबाट त सम्भव छैन। आज संसारमा धेरैजना मानिसहरूले धर्मकर्म खोजिराखेका छन्, गरिराखेका छन्, होइन? धेरै रुपियाँ पैसा, धेरै धन सम्पत्तिहरू, धेरै मठ मन्दिरमा गएर पूजाआजा गरेर, बोका राँगाहरू धेरै कुराहरू गरेर पनि धर्मी ठहरिन सक्नु भएको छैन। किनभने बाइबलले भन्छ येशू ख्रीष्टमा बाहेक अरू कुनैमा पनि उद्धार र मुक्ति छैन। येशू ख्रीष्ट मात्रै बाटो र सत्य हुनुहुन्छ।
यस, यस,
आज ख्रीष्ट येशूले हामीलाई धर्मी बनाउनु भएको छ। ख्रीष्ट येशूले हामी चाहिँ धर्मी ठहरिएका छौँ। यदि परमेश्वरले नै, हामीले यसमा के भन्ने, परमेश्वरले नै हामीलाई धर्मी ठहराउनु भएको छ, होइन? परमेश्वर नै हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा अब को हुन्छ?
कोही हुँदैन, कोही हुँदैन।
परमेश्वरभन्दा कोही माथि छ?
यस, कोही छैन।
छैन। जसले आकाशलाई बनाउनु भयो, जसले पृथ्वीलाई बनाउनु भयो, जसले सारा संसारलाई चाहिँ लौकिक तरिकाले बनाउनु भयो, तर मानिसलाई चाहिँ आज अलौकिक तरिकाले बनाउनु भयो, त्यो माथि पनि हामीले ख्रीष्टमा विश्वास गरेको कारणले हामी चाहिँ धर्मी ठहरिएका छौँ।
यस,
आमेन।
यस,
हामी आज यति ढुक्कले भन्न सक्छौँ कि हामी स्वर्गको राज्यको हकदार हौँ, परमेश्वरका सन्तानहरू हौँ, स्वर्ग राज्यको अधिकार पाएका मानिसहरू हौँ।
यस, यस, आमेन।
कारण ख्रीष्ट येशू प्रभुले रगत बगाउनु भएको कारणले उहाँको रगतबाट हामी क्षमा पाएका छौँ। यदि हामी ढुक्क भएर तपाईँ हामीलाई कुनै गुनासो छैन, अब कुनै गुनासो छैन, किनभने हाम्रो तर्फ चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ।
येशू ख्रीष्ट।
यदि हामी सर्वशक्तिमान परमेश्वरको छत्र छायामुनि रहन्छौँ भने हामीलाई कसको डर हुने?
कसैको डर छैन, कसैको डर छैन, छैन,
हात्तीको डर, बाघको डर?
छैन।
हामीले मात्र एउटा परमेश्वरको डर मान्नुपर्छ। त्यहाँभन्दा उता हामीले कसैको डर मान्नु पर्दैन, किनभने परमेश्वरले चाहिँ हामीलाई अलौकिक तरिकाले सृष्टि गर्नुभयो। हामी कतिचोटि पढ्छौँ उत्पत्तिको पुस्तकमा, परमेश्वरले बनाउँदै गर्दाखेरि सबै कुरालाई चाहिँ हो भनेर बनाउनु भयो, बोल्नुभयो, त्यो बनियो। तर मानिसलाई चाहिँ त्यहाँ धेरै मिहिनेत गर्नुभएको छ। मलाई पहिला पहिला चाहिँ लाग्थ्यो उत्पत्ति पढ्दाखेरि, बनाउँदै गर्दाखेरि परमेश्वरले त मिहिनेत गरेर बनाउनु भएछ, मलाई चाहिँ अलिक लटर पटरै बनाउनु भएछ क्या जस्तो लाग्थ्यो है। एउटा आफ्नो त्यो कल्पना हुँदो रहेछ क्या कतिचोटि चाहिँ। तर हामीले भित्री गहिरी हेरेर बुझ्दाखेरि परमेश्वरले मानिसलाई नर र नारी दुईटैलाई बनाउनु भयो, यति सुन्दर सुन्दर बनाउनु भयो। अनि उहाँले चाहिँ त्यहाँ अलौकिक तरिकाले, त्यहाँ अचम्मको कुरा चाहिँ उहाँले परमेश्वरको सास नफुकिदिनु भएको भए हामी चाहिँ परमेश्वरका सन्तान हुन्थ्यौँ। त्यो अटोमेटिक सास आइज भन्नुभएको भए सायद हामी परमेश्वरका सन्तान हुने थियौँ। तर त्यहाँ अचम्मको कुरा चाहिँ परमेश्वरले आफ्नै सास फुकिदिनु भयो र मानिस चाहिँ परमेश्वरको सन्तान भयो। परमेश्वरले जन्माउनु भयो भन्दा नि भयो, बनाउनु भयो भन्दा नि भयो, परमेश्वरको सन्तान चाहिँ को हुन्छ भन्नुहोस् न, नडराई भन्नुहोस् न, किन डराउने?
परमेश्वर, परमेश्वर, यस, यस, यस।
परमेश्वरको सन्तान परमेश्वर हुँदैन? हामी सानो परमेश्वरहरू हो कि होइन? ढुक्कले भन्नुहोस्, हामी सानो परमेश्वर हो।
हामी सानो परमेश्वर हो।
परमेश्वर।
किनकि ख्रिस्ट येशू प्रभुले उहाँको आत्मा र हाम्रो आत्मा चाहिँ एउटै आत्मा हो, एउटै बनाइदिनु भएको छ।
यस, आमेन।
एउटै आत्मा
राठेलाबा
त्यसै कारण चाहिँ हामी चाहिँ ख्रिस्ट येशूका छोराछोरी हौँ, सन्तान हौँ, परमेश्वरका सन्तान हौँ भने हामी डराउनु पर्ने केही पनि छैन।
लेब्राटालाबा। यस,
परमेश्वरको सन्तान।
सन्तोष गुरुबाले भन्नुहुन्छ, हात्तीको बच्चा हात्ती, बाघको बच्चा बाघ, अनि परमेश्वरको बच्चा चाहिँ के हुन्छ? छोराछोरी चाहिँ परमेश्वर, परमेश्वर नै हुँदैन।
परमेश्वर।
परमेश्वर।
अनि हामीले किन डराउने? हामी सानो परमेश्वर हौँ, हामी सानो परमेश्वर। तपाईँ हामी ढुक्क हुँदा हुन्छ।
यस,
हामी हाम्रो तर्फ परमेश्वर हुनुहुन्छ है, हामीले डराउनु पर्ने कुरा छैन।
छु।
परमेश्वर यति साह्रो दयालु हुनुहुन्छ, हामीलाई चाहिँ विजेता विजेता बढाउँदै लगिदिनुहुन्छ। त्यसमा गएर हामीले 38 हेऱ्यौँ भने यहाँ यसरी भन्छ, 38 र 39 हामी हेर्नेछौँ। 38मा, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन।
यस।
यदि हामी अब परमेश्वरका सन्तानहरू छौँ, विजयभन्दा विजय हुँदै हामी गएका छौँ, हामीलाई कुनै कुराले पनि अब रोक्न सक्दैन, कुनै कुराले छेक्न सक्दैन। आदरणीय मण्डली परिवारहरू, कहिलेकाहीँ बप्तिस्मा लियो भन्ने मान्छेले त्यति बेला चाहिँ शैतानले के भन्छ अरे भने, अब यो चाहिँ मबाट गइसक्यो। जब बप्तिस्मा नलिन्जेली विश्वास मात्रै गर्दा चाहिँ उसलाई ठुलो आशा हुन्छ अरे, जब बप्तिस्मा लिएपछि चाहिँ उसलाई चाहिँ एकदमै शङ्का हुन्छ। येशू ख्रिस्टलाई पनि उसले परीक्षामा लाने निर्णय गर्यो, येशू ख्रिस्टलाई पनि परीक्षामा लग्यो है। जब पवित्र आत्मा आउनुभयो, स्वर्ग खोलियो, फेरि पवित्र आत्मा आइसकेपछि येशू ख्रिस्टलाई पनि शैतानले परीक्षा गर्न लग्यो। कतिचोटि हामीलाई विश्वास बप्तिस्मा लिएपछि निकै गाह्रो हुन्छ क्या, कसैलाई पखाला लाग्ने हुन्छ, कसैलाई एक्सिडेन्ट हुन्छ, कसैलाई के हुन्छ, कसैलाई केही पनि हुँदैन। त्यो चाहिँ भइपरि आउने कुराहरू हो। तर हामीलाई के ती कुराहरूले अब रोक्न सक्छ त?
सक्दैन।
सक्दैन। कहिलेकाहीँ हामीलाई विश्वास गरेपछि मान्छे धनी भइहाल्छ भन्छ नि मान्छेले, होइन? आशा गर्छ म विश्वास गरेको धनी हुन्छ भन्छ, निरोगी हुन्छ भन्छ, खोइ होइन रहेछ त, म त्यस्तै छु त, गरिबै छु, रोगी नै छु, बिमारी नै छु, खाना पुग्दैन, यस्तो उस्तो भनेर मान्छेहरू कतिचोटि गनगनी राख्छौँ हामी, होइन? हामी गनगने जातिहरू हौँ। तर ती कुराहरूले पनि, कुनै कुराले पनि परमेश्वरबाट हामीलाई अलग गर्न सक्दैन।
सक्दैन।
यदि हामी चुनिएको मान्छेहरू हौँ भने, यदि हामीतर्फ परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ भने हामीलाई कुन कुराले छेक्न सक्छ?
सक्दैन।
न त दुःखले, न गरिबीले, न अभावले, न कुनै कुराले पनि हामीलाई परमेश्वरबाट चाहिँ अलग गराउन सक्दैन। आज हामी यति निडर भएर भन्न सक्छौँ, होइन? यति ढुक्क भएर हामी भन्न सक्छौँ, हामी चाहिँ विजेताभन्दा विजेता, विजेताभन्दा महान विजेता परमेश्वरको सन्तानहरू हौँ। हामी चाहिँ सिंहहरू हौँ, गर्जिने सिंहहरू हौँ।
यस।
हामी शरीरमा हाम्रो मेरो आदरणीय पास्टर राजेन्द्र दाजुले भन्नुहुन्छ, सन्तोष गुरुबाले भन्नुभएको कुरा नै यसरी नै बगी आइरहेको छ हामीलाई। हामी चाहिँ गर्जिने सिंहहरू हौँ, तर बाटोमा होइन है, अनि मान्छेसँग होइन है गर्जिने चाहिँ। हामी चाहिँ आत्मिकी कुराको त्यो शैतानसँग चाहिँ हामी गर्जिने मानिसहरू हौँ, होइन? हामी त्योसँग मात्रै गर्जिन्छौँ।
यस।
हामी शैतान जब आउँछ नि हाम्रो नजिक, हामी जस्तो लुत्रुक्क त्यो पुच्छर लुकाएर कातर भएर अनि लुखुर लुखुर हिँड्ने स्याल जस्तो हुँदैनौँ। हामी चाहिँ त्यति बेला चाहिँ गर्जिन्छौँ, हो सिंह हौँ हामी, त दुष्ट शैतानले हामीलाई केही गर्न सक्दैनस्, त हटिजा भनेर हामी त्यति बेला चाहिँ अधिकार गर्न सक्छौँ। हाम्रो त्यो गर्जिने चाहिँ त्यो हो भन्न खोजेको है। हामीलाई यदि परमेश्वरतर्फ हामी छौँ भने हामीलाई केले छेक्न सक्छ, केले रोक्न सक्छ? न त सङ्गति गर्न, न सुसमाचार सुनाउन, न केही गर्न पनि हामीलाई छेक्दैन। अनि कुनै कुराबाट पनि हामी टाढा हुन सक्दैनौँ। अनि हामीलाई त्यो कुराले चाहिँ हामीलाई अनि टाढा बनाउन सक्दैन है, अलग गराउन सक्दैन। हामी यहाँ यशैया 41:10 यसरी भनिएको छ, यशैया 43:10 10मा यसरी भनिन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साँची र मैले चुनेका दास हौ र तिमीहरूले मलाई चिन्न र विश्वास गर्न सक अनि म उही हुँ भनी बुझ्न सक। म भन्दा अघि कोही ईश्वर नै बनिएको थिएन, न त म पछि कोही हुनेछ। आमेन। यहाँ चाहिँ परमप्रभु भन्नुहुन्छ, हामी चाहिँ साक्षी हौँ अनि चुनेका हामी दास हौँ र हामीलाई चाहिँ चिन्न विश्वास गर्न सक, परमेश्वरलाई चिन्न र विश्वास गर्न हामीले सक्नु पर्यो होइन। हामी चाहिँ परमेश्वरका सन्तान हौँ भनेर, हामी चाहिँ परमेश्वरले हामीलाई चुन्नु भएको हो भनेर, परमेश्वरले हामीलाई बोलाउनु भएको, छान्नु भएको भनेर हामीले चाहिँ चिन्न सक्नु पर्यो। र हामी चाहिँ परमेश्वरका सन्तान हौँ र हामीलाई चाहिँ कुनै कुराको डर छैन, कुनै कुराको डर छैन। हामी कतिचोटि भन्छौँ, हामीलाई संसारको कुराहरूले हामीलाई अल्मल्याउन खोज्छ है। संसारको कुराहरू धेरै कुराहरू छ, संसार चाहिँ प्रत्यक्ष छ संसारमा चाहिँ, अनि परमेश्वर चाहिँ अहिले अदृश्य हुनुहुन्छ। उहाँ अदृश्य शक्तिमा चाहिँ हामीले धेरै विश्वास गर्नु परेको छ होइन। हामी जब अदृश्य शक्तिलाई विश्वास गर्दैनौँ भने संसारको कुराहरूले चाहिँ हामीलाई शरीरमा लान्छ है। जब शरीरमा हामीलाई लग्यो भने चाहिँ हामी संसारपट्टि ढल्किँदछौँ, शरीरको अभिलाषापट्टि। र हामीलाई चाहिँ परमेश्वरले साक्षी र चुनेका दास हौ, साक्षी र चुनेका दास हौ। साक्षी भनेको चाहिँ, साक्षी चाहिँ हामीले कुन कुराको लागि गर्नु पर्यो भने ख्रीष्ट येशू प्रभुको लागि चाहिँ हामी साक्षी हुनु पर्यो। हाम्रो व्यवहार, हाम्रो बोलीचाली, हाम्रो लवाइ खुवाइ। म बेरेकामा जाने मौका पाएँ, त्योभन्दा अगाडि एक महिने सिलगढीमा जाने मौका पाएँ। पवित्र आत्माको शक्ति कति रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँदेखि चाहिँ अझै ढुक्क भएँ है। त्योभन्दा अगाडि त पवित्र आत्माले मलाई त्यति चलाउनु भएको रहेनछ, देखाउनु भएको रहेनछ। तर जब म एक महिनामा गएपछि त्यहाँ पवित्र आत्माले मलाई कसरी चलाउनु भयो भने, म त्यहाँ एक महिना त जाँदैछु, दाजुलाई पनि मैले भने, दाजु म हिन्दी पनि त्यति आउँदैन, इङ्ग्लिस पनि आउँदैन, अनि लेख्न पनि छिटो जान्दिनँ, म गएर त्यहाँ के गर्छु होला र भने मैले, होइन जानुपर्छ, पवित्र आत्माको शक्तिले त्यहाँ काम गर्नुहुन्छ दाजुले भन्नुभयो। अनि दाजुले नै मलाई एउटा डायरी किनिदिनु भयो, मजाको मोटो डायरी, दुईवटा डट पनि दिनुभयो। अनि जब म एक महिना ट्रेनिङमा त्यहाँ बसेँ, अनि त्यहाँ जुन आराधना सङ्गति हुन्थ्यो, आराधना हुन्थ्यो, अनि त्यस पछाडि चाहिँ त्यहाँ टिभीबाट अनि वचनबाट त्यहाँ सिकाउनुहुन्थ्यो, अनि हिन्दीबाट र अरू अरू भाषाबाट मात्रै हुन्थ्यो, अनि कहिलेकाहीँ त नेपालीबाट पनि भयो। तर मलाई अचम्म चाहिँ के लाग्यो भने अस्ति आएर त्यो डिक्सनेरीलाई यसो पल्टाएर हेरेको त गजबको कुरा पो लेखेको छु। त्यति बेला पनि मलाई त थाहा थिएन कस्तो कस्तो लेखेँ, कस्तो कस्तो लेखेँ मलाई थाहा थिएन। अनि आएर डिक्सनेरी पल्टाएर यसो हेरेको त राम्रो राम्रो कुरा पो लेखेको छु। अनि मैले चाहिँ मनमा सम्झेको थिएँ, यो कुरा त छोरालाई पनि पो काम लाग्ने रहेछ, मलाई त्यति बेला कसरी लेखेको छु भन्ने कुरा त अहिले पो थाहा भयो। पवित्र आत्माले मलाई त्यति बेला सिकाउनु भएको रहेछ र पो मैले लेखेको रहेछु है। त्यति मात्रै होइन, हेर्नुहोस् आज जब मानिसकोलाई उत्साह चाहिन्छ होइन, सङ्गति चाहिन्छ र उत्साह र सङ्गति भयो भने चाहिँ मानिस धेरै माथि पुग्न सक्छ। म मेरो आदरणीय दाजुलाई धेरै धन्यवाद दिन्छु, उच्च जागरण मण्डलीको पास्टरज्यूलाई, किनभने उहाँको उत्साहको कारणले म फेरि ब्रेकका जाने मौका पाएँ। ब्रेकका जानलाई धेरै गाह्रो थियो, त्यहाँ अप्ठ्यारो स्थिति थियो। अनि मेरो श्रीमती पनि निकै बिरामी भएको थियो। सुगरले त एकैचोटि दिनमा 1 किलो घट्दै थियो, 7 किलो घटी पठाएछ ऊ। 7 किलो घटेको नजाउँ भने पैसा तिरिसकेको छ, अब त्यहाँ जानै पर्ने छ, कसो गर्ने भनेर दाजुभाइले सल्लाह गऱ्यौँ, होइन जेसुकै हुन्छ जानै पर्छ। हामी जब त्यहाँ गयौँ अनि त्यहाँ अचम्म तरिकाले चिन्ह र चमत्कार भयो। मेरो परिवारमा पनि मेरो श्रीमती पनि निको भयो, होइन, उहाँ पनि हामीले एकदमै आनन्द साथ सङ्गति गरेर आयौँ। हामी चाहिँ पवित्र आत्माले चलाएको व्यक्तिहरू हौँ, होइन, पवित्र आत्माले चलाएको व्यक्ति अनि परमेश्वरलाई विश्वास गर्ने मानिसहरू हौँ। अनि हाम्रो घरमा त गवाईको रूपमा मेरो छोरा छ, जयवन यहाँ छ। त्यति बेलाको कालीको कुरा सम्झिने हो भने मलाई अहिले पनि एकदमै काली लाग्छ। डक्टर भन्ने अनुसार हो भने चाहिँ डक्टरले अङ्गहरू चाहिँ कतिवटा बिग्रिन्छ भन्थ्यो, तर परमेश्वर चाहिँ कति शक्तिशाली परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा अहिले मैले थाहा पाएँ। मेरो छोराको अङ्ग त परमेश्वरले कसरी रिपेयरिङ गरिदिनु भयो मलाई थाहा भएन, पवित्र आत्मालाई मात्रै थाहा छ। त्योभन्दा पनि शक्तिशाली अङ्ग, शक्तिशाली उसको जीवन चाहिँ अहिले भइरहेको छ। यो चाहिँ परमेश्वरको आशिष। अनि मैले त्यहाँ सम्झिँदैछु, हो रहेछ, हाम्रो तर्फ परमेश्वर हुनुभयो भने कसैको केही चल्दैन है, न त रोगको, न अभावको, न कुनै मानिसको, कसैको केही चल्दैन, मात्रै परमेश्वर चाहिँ हाम्रो तर्फ हुनुपर्ने रहेछ, होइन? हाम्रो तर्फ, जब हाम्रो तर्फ परमेश्वर हुनुभयो हामीलाई सबै कुरा परमेश्वरले दिनुभयो। परमेश्वर चाहिँ हाम्रो तर्फ हुनुहुन्छ है। हामी विजेता भन्दा अझै विजेता छौँ। कलसी 3:8-9 जयनलाई नै म पढ्न अनुरोध गर्छु। कलसी 3 बाबु, म धेरै बेर लाग्न, हाम्रो आदरणीय पास्टर दाजु थाकेर आउनुभएको छ।
तर अब तिमीहरूले पनि यी कुरा त्याग: रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्केको फोहोर बोली। एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ।
चल, आमेन। अब हामी चाहिँ कस्तो हुनुपर्ने रहेछ? अब आउनु हेर्नुहोस् है, हामी एक त विजय भन्दा विजय भएको मानिसहरू हौँ। एक त परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ है, हामी ढुक्क छौँ। एक त परमेश्वरका सन्तान हो भनेर हामी ढुक्क छौँ। तर अब हामीले गर्न नहुने कुरा चाहिँ यहाँ यसरी परमेश्वरको वचनले भन्दछ बाइबलले। तर अब तिमीहरूले पनि हेर्नुहोस् है, अब तिमीहरूले पनि कोहरू हौ त? अब हामीहरूले पनि हेर्नुहोस् है, कोहरूले अब ख्रिस्टलाई विश्वास गर्नेहरूले, हामीले त थाहा छ नि होइन, कुन कुरा राम्रो र कुन कुरा नराम्रो भनेर। तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। कुन कुन कुरा हो त? रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किएको फोहोर बोली, र एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। अब हामीसँग कुन कुन कुरा नहुनु पर्ने रहेछ त? हेर्नुहोस् है, शरीरमा अनि संसारमा भएको कारणले गर्दा कतिचोटि हामी रिसमा आउँछौँ, घमण्डमा आउँछौँ, क्रोधमा आउँछौँ, डाहमा आउँछौँ, निन्दामा आउँछौँ भने के त्यो कुरा परमेश्वरले मन पराउनुहुन्छ त? मन पराउनुहुन्न। तपाईँ हामीले जोगिनुपर्ने कुरा भनेको चाहिँ यहाँ छ। अब हेर्नुहोस् है, हामीलाई केहीदेखि पनि डर लाग्दैन, संसारको कुरा केहीदेखि डर लाग्दैन, बाघदेखि, भालुदेखि, शैतानदेखि, कुनै कुरादेखि हामीलाई डर लाग्दैन। तर हामीलाई हुनुपर्ने कुरा चाहिँ यहाँ के रहेछ त? डराउनु पर्ने कुरा चाहिँ के रहेछ त? कुन कुरा त्यो हामीलाई भयो भने चाहिँ हामी परमेश्वरदेखि अलग हुन्छौँ। हेर्नुहोस् है, परमेश्वर जुन कुन कुन कुरामा चाहिँ खुसी हुनुहुन्न। तर अब तिमीहरूले पनि हेर्नुहोस् है, अब तिमीहरूले पनि परमेश्वरले गर्नुपर्ने काम त गर्दै हुनुहुन्छ नि, होइन? सुरक्षा दिँदै हुनुहुन्छ, सबै कुरा विजयभन्दा विजय बनाउँदै हुनुहुन्छ। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने हामीले चाहिँ रिस, क्रोध, डाहा, निन्दा र आफ्नो मुखबाट निस्किने फोहोर बोली चाहिँ यी कुराहरूबाट चाहिँ तपाईँ हामी सबै जोगिनु पर्ने। तपाईँ हामी हेर्नुहोस् है, तपाईँ र हामी, तपाईँ र म हामी आफै यो कुराहरूबाट चाहिँ सुध्रिनु पर्दछ। बाइबलले चाहिँ जुन कुरालाई हामीलाई देखाइराखेको छ, यी कुरा चाहिँ हामीले त्याग्नु पर्दछ, होइन? यी कुरा यदि त्यागेनौँ भने चाहिँ रिस, क्रोध, डाह र निन्दा आफ्नो मुखबाट निस्किएको फोहोर बोली चाहिँ हामीले त्याग्यौँ भने चाहिँ हाम्रो हिँडाइ, हाम्रो उदाहरणको जीवन, हामी चाहिँ अनि जुन विजयभन्दा विजयको जीवन चाहिँ हाम्रो कस्तो छ भनेर हामीलाई अरूले निहाल्दछ। हेर्नुहोस् है, ख्रिस्टको साँच्ची चाहिँ यहाँ हामी हुन सक्छौँ कि सक्दैनौँ? ख्रिस्टको साँच्ची चाहिँ यसमा चाहिँ हुनुपर्नेछ। हेर्नुहोस् है, यदि हामीले यहाँ भन्दै गर्दाखेरि हामी यस्तो हौँ, उस्तो हौँ, हामी अलौकिक मानिसहरू हौँ, हामी शक्तिशाली मानिसहरू हौँ, हामी सानो परमेश्वर हौँ, हामी यति साह्रो भनिरहँदै गर्दाखेरि चाहिँ हाम्रो हृदयभित्र चाहिँ हाम्रो बोलीचाला चाहिँ यस्तो छ भने चाहिँ यो कुराले चाहिँ यहाँ साक्षीको जीवन दिँदैन। हाम्रो येशू ख्रिस्टको साक्षी बिग्रिन्छ, येशू ख्रिस्टको गवाही बिग्रिन्छ। तपाईँ हामी विश्वास गर्ने जतिजनाले ख्रिस्ट येशूलाई विश्वास गरेका छौँ, हाम्रो यी कुराबाट चाहिँ हामी टाढा हुनुपर्दछ। यदि हामी टाढा भएनौँ भने चाहिँ यो कुराले हामीलाई हाम्रो साक्षी र गवाही बिग्रिन्छ। अनि परमेश्वर पनि खुसी हुनुहुन्न है। को खुसी हुन्छ र? मेरो छोरालाई, जुन बाउले आफ्नो छोरालाई धेरै माया गर्छ है, सबै कुरा भनेको पुऱ्याइदिन्छ, त्यो छोरा चाहिँ गएर पर्सि बाउले भनेको नमानेर नखाने कुरा खाएर, होइन, गाँजा भाङ खाएर बाउसँग झगडा गर्यो भने के बाउ खुसी हुन्छ त? हुँदैन। कसैको बाउ पनि खुसी हुँदैन, कसैको बाउ पनि। हाम्रो बुवा, हाम्रो परमेश्वर पिता पनि हामीसँग यो छ भने उहाँ खुसी हुनुहुन्न। त्यसै कारणले हामी यी कुराहरूबाट चाहिँ एकदमै जोगिनुपर्ने आवश्यकता छ। हामी सधैँ नै, होइन, एक दिन मात्रै होइन, हामी कहिलेकाहीँ एक दिन त्यो कुरालाई पक्रिराख्न खोज्छौँ अनि अर्को दिन चाहिँ फेरि हामीले ती कुराहरू छोडी पठाउँछौँ। जब एफिसी 4:30 र 31 मा यहाँ यसरी भनिएको छ, एफिसी 4:30 र 31 मा
अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ।
सुरेश भाइ। हेलो।
सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ।
एक
आमेन, आमेन। एफिसी 4:30 र 31 हामीले जुन यहाँ हेऱ्यौँ, परमेश्वरको पवित्र आत्मालाई अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, होइन, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। पवित्र आत्माको छाप लगाइएका हामी मानिसहरू छौँ। हामीले चाहिँ उहाँको आत्मालाई चाहिँ हामीले दुखित तुल्यायौँ भने दुखित तुल्याउने कुरा चाहिँ यिनीहरू हुन्। हामी भोलि गएर यहाँ आज सङ्गति गरेर भोलि चाहिँ गएर हामी झगडा गऱ्यौँ भने, परिवारमा झगडा गऱ्यौँ भने, गाउँमा झगडा गऱ्यौँ भने, गाउँको मान्छेलाई अशान्ति दियौँ भने, हामी चाहिँ पवित्र आत्माले छाप लगाएको मानिसको त्यहाँ चाहिँ के हुन्छ त? साँच्ची चाहिँ गवाही चाहिँ बिग्रिन्छ, गवाही बिग्रिन्छ, होइन? आज मैले एउटा कल्पना गर्दै थिएँ, मैले माथि बरन्डाको पानी त्यो जौमो र उता खोलिदिएको थिएँ। अनि एक दिन त त्यो छिमेकी दाइले के भन्दै हुनुहुन्छ भने, छिमेकी बहिनीले भर्खर आउनुभएको थियो, माथिबाट पानी झरेर यस्तो भित्रै पस्छ नि भनेको मैले सुनेँ। अनि अस्तिको दिन हेरेको त माथिबाट गरेर पानी आउँदा त त्यो पानी त गएर त्यो छालले चाहिँ छिटा पर्दो रहेछ भित्र, यसो सम्झेँ। अनि अह छिमेकीलाई त प्रेम गर्नु भन्छ, छिमेकीलाई त मैले पानी पो हालिदिएछु। अनि आज चाहिँ मैले गएर त्यहाँ टाल्ने कोसिस गरेँ क्या। त्यो चाहिँ मेरो के हो त? प्रयास हो है, प्रयास हो, छिमेकीलाई प्रेम गर्ने प्रयास हो, बाहिर गएर हामी साक्षी बन्ने प्रयास हो। तपाईँ हामी कमजोरी छौँ, दुर्बल छौँ, होइन? हामी कतिचोटि शरीर अनि संसारमा भएको कारणले गर्दा हामीलाई छिटो छिटो रिस उठ्छ, तर हामी संयमी चाहिँ हुनुपर्दछ, प्रयास चाहिँ गर्नुपर्दछ। हामीलाई प्रभुको वचन सुन्नु पर्दछ है, त्यति बेलै परमेश्वरको वचनलाई हामीले सम्झिनु पर्दछ। परमेश्वरका पवित्र आत्मालाई दुखित हामीले तुल्याउनु हुँदैन। दुखित तुल्याउने कुराहरू चाहिँ हामीले अघि हेरेका छौँ, होइन? जुन कलसी 3:8 र 9 हामीले चाहिँ ती कुराहरूलाई हामीले एकदमै याद गर्नुपर्नेछ। सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। डाहा समेत, तितोपना समेत।
कतिचोटि चाहिँ कहिलेकाहीँ हामी एकले अर्कालाई कसै कसैसँग तितोपना लाग्छ क्या, मलाई उसले यस्तो गरेको थियो, कति नमिठो लागिरहेछ आज मलाई, यस्तो कुराहरू पनि हुन्छ हामीसँग, होइन? पुरानो कुरा पनि हुन्छ। पुरानो कुरामा त हामी उता गएर के भन्छ रेजिनिङ आर्मीमा जब हामी आयौँ अनि हामीले चाहिँ ऊ गरेका छौँ, गुरुबा के भन्छ, पुरानो कुरालाई क्रस ब्रेक गरिसकेका छौँ, त्यही पनि कहिलेकाहीँ आउँदो रहेछ क्या, फेरि पनि आफ्नो आत्मामा चाहिँ क्रस ब्रेक गर्नुपर्ने रहेछ है। र पुरानो कुराले हामीलाई सम्झेर पनि कहिलेकाहीँ तितोपना ल्याउँदछ। तितोपना र क्रोध, रिस, होहल्ला, निन्दा सबै किसिमका डाह समेत हामीले त्याग्यौँ भने चाहिँ हामी को हुन्छौँ त? परमेश्वरका सन्तानहरू हौँ भनेर हामी चाहिँ परमेश्वरका साक्षी हुन्छौँ। अनि हामी हिँड्दाखेरि, हामी बोल्दाखेरि, हामीले काम गर्ने ठाउँमा हामी जहाँ गए पनि परमेश्वर ख्रीष्ट येशू प्रभुको चाहिँ हामी साक्षी हुन्छौँ, हामी गवाही हुन्छौँ। अनि ती कुराहरूले हामीलाई कहिलेकाहीँ चाहिँ तितोपना, क्रोधहरूले गर्दाखेरि चाहिँ हामी परमेश्वरको साक्षी बिगार्छौँ है। त्यो साक्षी चाहिँ हामीले कहिले पनि बिगार्नु हुँदैन। हो, हामी कतिचोटि हामीलाई गाह्रो हुँदछ, अप्ठ्यारो हुँदछ, होइन? हामी जवानहरू छौँ, संसारको कुराहरूमा मन जाँदछ। हामीले युसुफलाई हेऱ्यौँ भने युसुफ यति साह्रो सुन्दर थिए भन्छ, होइन? सुन्दर थिए, जवान थिए, लक्का थिए, तर उनले संसारको कुराहरूलाई, संसारको अभिलाषालाई कहिले पनि वास्ता गरेनन्। तर उनले एक दिन विजयको जीवन जिए, विजयभन्दा महान विजय है। जब परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ, युसुफको तर्फ परमेश्वर हुनुहुन्थ्यो, युसुफले महान विजयलाई प्राप्त गरेर छोडे। तपाईँ हामी पनि महान विजेतालाई प्राप्त गर्छौँ। युसुफ एउटा प्रधानमन्त्री हुने मौका पायो भने हामी त स्वर्गको राज्यको अधिकार हुनुपर्ने छ।
Yes, amen.
हेर्नुहोस् है, हामी लडतर मान्छेहरू होइन, हाम्रो जीवनमा पनि चुनौती छ। आउलान् जवानहरूलाई, होइन, जवानीहरूलाई, हामी बुढापाकाहरूलाई शैतानले त कसैलाई पनि छोड्दैन, होइन? कसलाई लडाउँ, कसलाई अनि खेदौँ, कसलाई मारौँ भनेर ऊ चाहिँ जहिले पनि कमजोरी विश्वासीको जरा हल्लाउनलाई हिँडेको हिँडै गर्छ, ऊ हिँडेको हिँडै गर्छ भने हामी कसैलाई पनि छोड्दैन। तर ती कुराहरूबाट बच्नको लागि चाहिँ हामीलाई एकदमै आवश्यक छ। हामी वचन पढ्यौँ भने, सङ्गति गऱ्यौँ भने हामी त्यो कुराहरूबाट जोगिन सक्छौँ त। हाम्रो जुन आजको सङ्गति, घरेलु सङ्गति आउनु भनेको चाहिँ हाम्रो दियोमा चाहिँ के गर्ने त? बत्ती बाल्ने हो। हामी चाहिँ को हौँ त? राजकीय पुजारी हौँ, होइन? हामी चाहिँ यहुदा कुलका सन्तानहरू हौँ। अनि हामी हाम्रो चाहिँ नयाँ करारमा चाहिँ हामी नै हाम्रै हृदयमा जुन ऊ छ भने, वेदी छ भने, धन्यवाद, वेदी छ भने त्यो वेदीमा चाहिँ आगो बालिरहनु पर्छ नि, होइन? तेल थपिरहनु पर्छ नि, बत्ती बालिरहनु पर्छ नि। तपाईँ हाम्रो सङ्गतिको उद्देश्य मेन कुरो यही हो। हामीले चाहिँ बत्ती बाल्नु हो, तेल थप्नु हो, होइन? जागा रहनु हो। कहिलेकाहीँ हामीले यो वचनहरूलाई बिर्सी पठाइदिन्छौँ, होइन? झगडा गरी पठाइदिन्छौँ। तर त्यो कुरा नहोस् भनेर हामीले चाहिँ सधैँ नै सङ्गति गर्नुको आवश्यकता छ, होइन? सङ्गति गर्नु। आज हाम्रो रेजिडेन्ट आर्मीमा सन्तोष गुरुदाहरूले 5 दिनको कार्यक्रम राख्दै हुनुहुन्छ। यति साह्रो गाह्रो छ है। आज हाम्रो गुरुबा यहाँ आइपुग्नु भएको छ, कति गाह्रो भयो आउनलाई, गर्मीको समय। तर यो कुरा चाहिँ किन भने उहाँहरूले तेल थप्नको लागि हो, ननिबोस् है, ननिबोस् भनेर तेल थप्नको लागि चाहिँ उहाँहरूले यति दुःख गर्दै हुनुहुन्छ भने तपाईँ हामी पनि विभिन्न ठाउँबाट सङ्गति गरेर आउँछौँ। कतिजना काम गरेर गलेर आएका छौँ, होइन? कतिजना अहिले खाना पनि पाएको छैन होला शरीरमा, तर हामी आत्माको लागि दह्रो हुनको लागि, हाम्रो वेदीमा त्यो तेल लाउनको लागि, वेदीमा आगो बालिराख्नको लागि चाहिँ हामी भेला भएका छौँ।
Yes, yes.
main हाम्रो उद्देश्य चाहिँ यही नै हो। र
Amen, amen.
यसै गरिकन हामी फेरि हिब्रू 4:16 हेर्नेछौँ। म छिटो छिटो लाँदैछु। हिब्रू 4:16।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक आऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
आमेन, आमेन बोल्नुहोस् न हौ, आमेन भन्नु न। आमेन भन्ने चाहिँ रिसिभ गरेको हो क्या, यो मेरो होइन है, यो म बोलेको पनि होइन, यो चाहिँ परमेश्वरको वचन मैले त पढेको मात्रै हो, होइन? रिसिभ गर्ने चाहिँ तपाईँ हामी सबैले हो। यो तपाईँहरूले रिसिभ गर्नुभयो, तपाईँहरूले मानिलिनु भयो भने तपाईँ हामीलाई नै फाइदा हो। मान्नु भएन भने ऊ उसले बोलेको वचन आज के भयो कसो भयो भनेर तपाईँहरूले लिनुभयो भने त्यो खेलाकाँची रूपमा नै जान्छ है। हेर्नुहोस् है, जब हामी रिसिभ गर्छौँ नि, रिसिभ गऱ्यौँ भने चाहिँ यो वचन चाहिँ हाम्रो निम्ति हो, हामी सबैको लागि हो है।
यस, हाम्रो निम्ति, मेरो निम्ति।
यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ।
आमेन।
यहाँ चाहिँ साहससँग गाह्रो छ है, साहस गर्नुलाई गाह्रो छ। विश्वास त हामीले गऱ्यौँ है, कतिचोटि हामीलाई गाह्रो हुन्छ, हामीले खानेकुरा खान पाउँदैनौँ। अहिलेका नानीहरूलाई लाउने कुराहरू कसैलाई च्यातिएको लुगा लाउनु मन लाग्छ, कसैलाई के को टाटा हान्न मन लाग्छ, कसैलाई के गरेको हुन्छ। तर वञ्चित छ नि, ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसहरूको लागि वञ्चित छ। हामीलाई धेरै कुराको हामीलाई बन्देज छ। हामीले मन परेको ठाउँमा हामी फिल्म हेर्न जान सक्दैनौँ होइन, हामी मन्दिरमा गएर पूजा गर्न सक्दैनौँ। किनभने हामी चाहिँ परमेश्वरका सन्तानहरू भएको कारणले संसारका कुराहरूलाई, परमेश्वरका ती थोकहरूलाई, परमेश्वरले सृष्टि गरेका थोकहरूलाई हामी पुज्दैनौँ। जसले हामीलाई सृष्टि गर्नुभयो हामी उहाँलाई मात्रै पुज्छौँ। तर यो कुरा गर्नलाई त साहस हुनु पर्यो नि। संसारको छिमेकीहरूले पनि भन्छ होइन, तिमीहरू चाहिँ किन यस्तो गर्दैनौ, जाँदा हुन्छ त, खाँदा हुन्छ त, गर्दा हुन्छ त। अब हेर्नुहोस् है, कहिलेकाहीँ परमेश्वरभन्दा उनीहरू ठुलो भइदिन्छ, उनीहरू त गर्दा हुन्छ नि भनेर। तर हामीले चाहिँ साहस गर्नु पर्यो कि हामी चाहिँ जुन अनुग्रहमा प्राप्त गर्न सकौँ भनेर हिँडेका छौँ होइन। हामी यदि परमेश्वरमा हामी साहसी भएनौँ भने होइन, साहसी भएन भने चाहिँ हामीले चाहिँ त्यो सिंहासन नजिक हामी जान सक्दैनौँ होइन। खाँचोको समयमा सहायता पाउन हामी सक्दैनौँ। किनभने परमेश्वरले हामीलाई मन पराउनुको कारण चाहिँ उहाँको आज्ञा पनि हामीले पालन गर्नुपर्दछ। यदि हामीले उहाँको आज्ञा पालन गरेनौँ भने चाहिँ हामी ती कुराहरूबाट चाहिँ हामी चुक्छौँ होइन। हामी यदि त्यो कुराहरूबाट नचुक्नको लागि चाहिँ हामी साहस गर्नुपर्दछ। साहस, साहस भन्नुहोस् न, साहस गर्नुपर्छ हामीले होइन।
साहस गर्नुपर्छ।
यदि हामीले साहस गरेनौँ भने चाहिँ हामीलाई त्यो कुराहरूबाट हामी वञ्चित हुन्छ। र भजन सङ्ग्रह 118:6 यसरी भन्छ, भजन सङ्ग्रह 118:6
परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, मानिसहरूले मलाई के गर्न सक्छ र?
आमेन
अनि साथमा यसरी लेखिएको छ, परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो सहायक हुनुहुन्छ, म मेरो शत्रुहरूलाई विजयको दृष्टिले हेर्दैछु।
यस,
आमेन।
आमेन।
आमेन, आमेन।
विशेष गरी चाहिँ परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, मानिसले मलाई के गर्न सक्छ र भनेर हामीले चाहिँ साहस गर्नुपर्ने। साहस भनेको चाहिँ परमप्रभु नै हाम्रो साथमा हुनुहुन्छ भने हामीलाई मानिसदेखि त न डराउनु पर्छ न संसारको कुरादेखि होइन। हामी चाहिँ साहस गर्नु पर्यो। साहससँग चाहिँ हामीले चाहिँ जिउन सक्यौँ भने सबै कुरा सुन्दर छ। एकजना हाम्रो कहिलेकाहीँ भाइले भन्नुहुन्छ, यहाँ हाम्रो कुमार भाइले, त ए तिमीहरू त धनी हुन्छौ अरे नि, विश्वास गर्यो भने त धनी हुन्छ भन्छन् त भन्नुभयो। धनी त अटोमेटिकली भइहाल्छ नि होइन। जब विश्वास गर्छ सिनेमा हेर्ने पैसा जोगिन्छ, चुरोट खाने पैसा जोगिन्छ, रक्सी खाने पैसा जोगिन्छ, अनि विभिन्न ठाउँमा नराम्रो काम गर्ने ठाउँमा जाने पैसाहरू जोगिन्छ भने मानिस त ती अटोमेटिकली धनी भइहाल्यो नि होइन। रक्सी खाएपछि झगडा गर्छ, बुढाबुढीको छुटाना हुन्छ, अनि धेरै पैसाहरू खर्च हुन्छ, के के हुन्छ के के, त्यो कुराहरूबाट जोगिँदा जोगिँदा नै पनि त मान्छेहरू धनी हुन्छ नि त। अस्ति मलाई एकजनाले चाहिँ भन्यो, तपाईँहरूलाई त पैसा आउँछ कि भन्नुभयो। हो त भने मैले, आउँछ नि हामीलाई, तर कसरी आउँछ भने विदेशीबाट हो? होइन, विदेशीबाट आउँदैन। हामी चाहिँ के गर्छौँ भने 10,000 कमायौँ भने 1,000 चाहिँ छुटाएर चर्चमा लान्छौँ। अनि यो चाहिँ यहाँ मात्रै होइन, संसारमा त्यस्तै हुन्छ। हामी 1,000 कमायौँ भने 100 रुपियाँ चाहिँ छुटाएर चर्चमा हाल्छौँ, अनि त्यही पैसा चाहिँ हामीलाई उहाँहरूले फेरि यसो दुःख पर्दा फेरि दिनुहुन्छ है। हो दिनुहुन्छ भने मैले, ए हो र, हामीले चाहिँ 1 लाख कमायौँ भने 10,000 चाहिँ छुटाएर लान्छौँ र हामीले चर्चमा हाल्छौँ, त्यही पैसा चाहिँ हामीलाई दिनुहुन्छ। पैसा दिनुहुन्छ उहाँले, दुःख पर्दा दिनुहुन्छ होइन, मरिमराउ पर्दा दिनुहुन्छ, अभावमा दिनुहुन्छ, घटीकमी हुँदा दिनुहुन्छ, दिनुहुन्न होइन, दिनुहुन्छ। ए भनेर उहाँ चाहिँ छक्क पर्नुभयो क्या।
जुन कुरा हामीले साँचो कुरा बोल्यौँ भने हामीलाई कसैले पनि उ गर्न सक्दैन है, कसैले हामीलाई जित्न सक्दैन। परमेश्वर नै हाम्रो तर्फ हुनुहुन्छ भने हामीले डराउनु पर्ने कुनै पनि कुरा छैन। परमप्रभु मेरो साथमा हुनुहुन्छ। तपाईँहरू भन्नुहोस् न, हामी भनौँ न, परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिनँ, मानिसले मलाई के गर्न सक्छ?
परमप्रभु मेरो साथमा हुनुहुन्छ। मानिसले मलाई के गर्न सक्छ?
आमेन। यहाँ हेर्नुहोस् है,
आमेन।
हामी हाम्रो साथमा चाहिँ परमप्रभु हुनुहुन्छ भने तपाईँ हामी भयभीत हुनुपर्ने कुरा छ र?
छैन।
कुनै कुरा पनि छैन। हेर्नुहोस्, शरीरमा छौँ हामी, शरीर मरेर गयो भने पनि हाम्रो आत्मा स्वर्ग जान्छ। हामी स्वर्गको राज्यको अधिकार पाइसकेका छौँ, स्वर्गको राज्यको हामीले टिकट काटिसकेका छौँ ख्रीष्ट येशूमा विश्वास गरेर भने हामीलाई कुनै कुरा पनि डर छैन अनि हामी कुनै कुरामा पनि हामी भयभीत हुनु पर्दैन। र हिब्रू 13:5 र 6 म पढ्नेछु। हिब्रू 13 यहाँ 5 र 6 यसरी भनिन्छ, तिमीहरूको जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छुइनँ, म तिमीहरूलाई त्याग्ने छैन। परमेश्वरले यत्रो कुरा भन्नुभएको छ। हेर्नुहोस् है, यत्रो कुरो। आज एकजना भाइको परिवारमा त्यो बहिनी चाहिँ कहाँ गएछ, तिनीहरू नानीहरू पनि भएको परिवार हो, अनि सायद बुढालाई नभनिकन गयो कि, अनि ऊ चाहिँ बुढा टेम्पो ड्राइभर, अनि टेम्पोबाट आएर भात खाने बेला नि बुढी भेटेनछ, अनि फेरि बेलुका आउँदा पनि बुढी चाहिँ भर्खर आएको रहेछ। अनि त्यहाँ चाहिँ पुरा बाँध्दैछ क्या। अनि मैले सम्झिँदै थिएँ, हामी जाँडरक्सी नखानेहरूको घर कति आनन्द छ है, कति सुखी छ। अनि यहाँ चाहिँ सन्तुष्ट, ऊ सन्तुष्ट भएन है, त्यो नखाइकन ऊ सन्तुष्टै भएन। उसको श्रीमती पनि रक्सी खायो, उसको बुढा पनि रक्सी खायो। जुन कुरामा उनीहरू सन्तुष्ट भएन नि, अनि त्यहाँ चाहिँ के आयो त? झैझगडा आयो, फाटो आयो, अशान्ति आयो है। जब अशान्ति आउँछ भने चाहिँ हामी परमेश्वरपट्टि तर्फका हामी हुँदैनौँ, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने पनि छैन। अब तपाईँ हामी डराउनु पर्छ त? पर्दैन, कुनै कुरादेखि पनि डराउनु पर्दैन। परमेश्वरले हामीलाई त्याग्नुहुन्न, परमेश्वरले हामीलाई छोड्नुहुन्न, तर हामीले चाहिँ त्याग्नुपर्ने कुराहरू, छोड्नुपर्ने कुराहरू चाहिँ यदि छोड्नुपर्छ। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु नै मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? हेर्नुहोस् है, यहाँ अझै यसरी भनिएको, निर्धक्क भएर हामी चाहिँ भन्न सक्छौँ हैन, प्रभु मेरो सहायक हुनुहुन्छ, डराउने छैन, मानिसले मलाई केही पनि गर्न सक्दैन। एउटा उदाहरण, हाम्रो दाजुलाई पानीको अध्यक्ष हुनुहुन्थ्यो, मैले सुनेको। अनि जब दाजुलाई चाहिँ मार्नलाई तरवारै लिएर बसेको थियो, अनि त्यो दिन दाजु भाग्नु पनि भयो होइन, ओरा आएर त्यो दिन मुखमा पर्नु भएन। परमेश्वरको पवित्र आत्माले उहाँलाई जोगाउनु भयो। तर त्यसको एक महिना पछाडि त्यो भाइ चाहिँ जोगमुनि गएर मारियो है, मर्यो त्यो भाइ। हाम्रो तर्फ, हामीतर्फ परमेश्वर हुनुहुन्छ भने, जसले परमेश्वरको आज्ञा पालन गर्छ भने ऊ मानिसले मानिसदेखि डराउनु पर्दैन। निर्धक्क भएर हामी भन्न सक्छौँ होइन, परमेश्वर नै हाम्रो सहायक हुनुहुन्छ भने मानिसले हामीलाई के गर्न सक्छ? केही पनि गर्न सक्दैन। यो चाहिँ एउटा उत्साहको कुरा है, तपाईँ हाम्रो सङ्गतिमा उत्साहको कुरा है। हामीलाई कतिचोटि डरहरू, त्रासहरू आउँदछ है, कसलाई के भन्छ, उसलाई यसो भन्यो भने त उसले मलाई मार्छ होला। साँचो कुरा कहिलेकाहीँ हामी बोल्न डराइ पठाउँछौँ होइन, मानिसको डरले कारणले गर्दाखेरि। तर यहाँ परमेश्वरको वचनले भन्छ, झुट्टा कुराहरू कहिले पनि हामीले बोल्नु हुँदैन, साँचोलाई साँचो बोल्नुपर्छ, झुट्टालाई झुट्टा। त्यसै कारण अनि हामी चाहिँ परमेश्वरको साक्षी हुँदछौँ। र परमप्रभु परमेश्वर यसरी भन्नुहुन्छ हिब्रू 2:5 र 6 मा, हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। हामीले कुरा गर्दै आएको त्यो आउँदो संसारलाई परमेश्वरले स्वर्गदूतहरूका अधीनमा राख्नु भएन। धर्मशास्त्रले कुनै एक ठाउँमा यसो भनेको छ, यसो भनेर गवाई दिएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। आज हाम्रो चिनारी चाहिँ हेर्नुहोस् है, मानिसलाई परमेश्वरले कति धेरै वास्ता गर्नुभएको रहेछ। यहाँ सायद स्वर्गदूतहरूले नै यसरी भनेको हुनु पर्छ होइन। कुनै एक पुस्तक एक ठाउँमा यसो भनेर लेखिएको छ, गवाई दिएको छ अरे, मानिस चाहिँ के हो र? परमेश्वरले वास्ता गर्नुभएको लागि भनिरहेको छ, मानिस चाहिँ के हो र होइन, तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, अथवा मानिसको छोरो चाहिँ को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। हो, परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। परमप्रभु परमेश्वरले हाम्रो निम्ति वास्ता अनि फिक्री गर्नुहुन्छ है। तर हामी चाहिँ मानिस चाहिँ हामी सानो असाधारण मान्छे होइन, होइन, साधारण मान्छे होइन, हामी असाधारण मान्छे हो। हामी एकदमै शक्तिशाली परमेश्वरका छोराछोरीहरू हौँ। हाम्रो वास्ता फिक्री गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ भने हामीलाई कुनै कुराको पनि चिन्ता छैन। हाम्रो तर्फ परमेश्वर हुनुहुन्छ भने हामी डराउनु पर्ने छैन। हामीलाई यहाँ 8:8 र 2:8 र 16 पढ्नेछौँ। तपाईँले सब थोक तिनका चरणमुनि राखिदिनु भयो। मानिसको अधीनमा सब थोक राख्नुहुँदा तिनको अधीन बाहिर केही रहन दिनु भएन। तर यस वर्तमान समयमा सब थोक मानिसको अधीनमा भएको हामी देख्दैनौँ। हेर्नुहोस् है, एउटा चुनौतीपूर्ण कुराहरू यहाँ यसरी भनेको छ। हाम्रो अधीनभित्र परमेश्वरले दिनुभयो, तर आज हाम्रो अधीनभित्र चाहिँ देखिएको छैन। किनभने हाम्रो कारणले गर्दाखेरि हो, हामी गनगन गरेको कारणले गर्दाखेरि हो, हामीले आज्ञाकारिताको जीवन नपाएको नजिएको कारणले गर्दाखेरि हो। हामीसँग त्यो क्रोध, रिस, डाहा, ईर्ष्या विभिन्न कुरा हामीले बोकेकै कारणले गर्दाखेरि चाहिँ हाम्रो अधीन बाहिर ती कुराहरू गएका छन्। हामी सानोतिनो मान्छे थियौँ, हामीलाई चाहिँ सबै कुरा हाम्रो अधीनमा परमेश्वरले राखिदिनु भएको छ, तर त्यो कुरा चाहिँ अधीन बाहिर भएको छ। त्यो अधीनभित्र ल्याउने काम चाहिँ कसको हो त? हामी क्रिस्चियनहरूको हो। हामी क्रिस्चियनहरू नै अधीन बाहिर भयौँ भने चाहिँ दुःखको कुरा छ, दुःखको कुरा छ।
क्रिस्चियनहरूको।
तपाईँ हामीले यो कुराहरूलाई एकदमै मनन गर्नुपर्ने छ है। हाम्रो अधीनमा ल्याउनु पर्ने कुरा छ। हामी चाहिँ परमेश्वरको इच्छाअनुसारको जीवन जिएर परमेश्वरमा हामी यी कुराहरूलाई अधीनमा ल्याउनु पर्नेछ। किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन तर अब्राहमको सन्तानको वास्ता गर्नुहुन्छ। तपाईँ हामी सानोतिनो मान्छे होइन। स्वर्गदूतहरू, आज स्वर्गदूतहरू यहाँदेखि सारा संसारमा एकैचोटि पुग्न सक्छ है, एकछिनमै पुग्न सक्छ, एकछिनमै उनीहरूले अचम्मको काम गर्न सक्छ। तर तिनीहरूको भन्दा पनि वास्ता गर्नुहुने चाहिँ परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ।
Yes. Amen.
हाम्रो होइन, हामी चाहिँ परमेश्वरको साक्षीहरू हौँ, हामी चाहिँ परमेश्वरको गवाहीहरू हौँ, अनि हामी चाहिँ परमेश्वरले बोलाइएका, परमेश्वरका चुनिएका छोराछोरी हौँ, अनि स्वर्ग राज्यको हकदार पाएका मानिसहरू हौँ। र हामीले चाहिँ हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वरले जब जब हामीले बाइबल पढ्छौँ, बाइबल कहिले पनि पुरानो हुँदो रहेनछ। कतिचोटि पढेको वचन अहिले मलाई चाहिँ भर्खर रेजिमेन्ट आर्मीमा जब म पसेँ, जब उच्च जागृति मण्डलीमा सङ्गति गर्न थालेँ, अनि मात्रै यो वचनहरूको चाहिँ रेमा आउन थाल्यो होइन। यो वचन चाहिँ जागृति हुन थाल्यो। जब जब वचन पढ्छु अनि मेरो आँखा जिरिङ्ग हुन्छ है, यहाँ चाहिँ यस्तो पो भन्न खोजेको रहेछ, यो त यस्तो पो रहेछ भनेर हामीलाई प्रकाश आउन थाल्दछ। जब प्रकाश आउँदछ अनि हामीलाई चाहिँ यी कुराहरूबाट हामीलाई परमेश्वरले उत्साह दिनुहुन्छ होइन। तपाईँ हामी सबले बाइबल पढ्ने, हामीले चाहिँ बाइबल पढ्ने र प्रार्थना गर्ने हाम्रो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हतियार हो, परमेश्वरसँग जाने होइन। हामीलाई परमेश्वरले सबैभन्दा होइन विजेताभन्दा।